यहाँ क्षेत्र नम्बर 4मा।
मेरो उम्मेदवारी यसपालि परिवर्तनको सम्भाग भनेर जुन राष्ट्रिय स्वतन्त्र पार्टी जुन हाम्रो घन्टी छाप छ, हामी आएका छौँ। अहिले मूल्य र मान्यतामा राजनीति गर्ने, राजनीतिक संस्कार यो देशमा इस्ट्याब्लिस गर्ने र विगतका दिनमा भएका राजनीतिसँग जोडिएर गरिएका भ्रष्टाचार, कुशासन र बेतिथिसँग लड्नको लागि जुन एकीकृत आवाज आएको छ हरेक जनताको घरबाट, तराई पहाड हिमाल हरेक ठाउँबाट जुन आवाज आएको छ, त्यो आवाजमा बल दिनको लागि म आफ्नो उम्मेदवारी घन्टी राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी छापबाट दिइरहेको छु।
तपाईँले यही आवाज चाहिँ माओवादीमा हुँदा कति उठाउनु भएको थियो, अहिले रास्वपामा आएर फेरि यही आवाज बोल्छु भन्नुभएको।
मैले उठाएको आवाज इतिहास साक्षी छ। मैले उठाएको आवाज त खालि बाटोको आवाज होइन कि आजको दिनमा रेकर्डमा पनि, मध्य प्रदेश संसदको रेकर्डमा पनि आज त्यो आवाज रहेको छ र मेरो हरेक आवाजले मधेसमा र देशमा तरङ्ग मचेको छ। अब यसपालि एक्लै आवाज उठाउँदिनँ, यसपालि म जस्ता हजारौं नेता कार्यकर्ता, यसपालि मूल्य र मान्यताको राजनीति गर्ने, भ्रष्टाचारको विरुद्धमा लड्ने व्यक्तिहरूसँग एकल हामी सबै मिलेर आवाज उठाउँदाखेरि सायद त्यो आवाजले चाहिँ भुइँचालो हुने वाला छ। सायद त्यो आवाजले
माओवादीले टिकट नदिएपछि तपाईँ अन्तिम घडीमा रास्वपा आउनु भएको हो।
म माओवादीलाई टिकट माग्नै गएको छैन हजुर। मैले त मध्य प्रदेशबाट छोडेदेखि पार्टीलाई राजीनामा दिएको छु, पार्टीका गएको छैन, कुनै पनि पार्टीका नेतासँग भेटेकै छैन।
माओवादीको केन्द्रबाट स्थापित हुनुभयो, अहिले रास्वपा प्रवेश गर्नुको कारण चाहिँ?
त्यसैले होइन, जनता र समाज र राजनीतिबाट स्थापित भएको व्यक्ति हो। एउटा विचार लिएर जनताको सेवा गर्न आएको, समाजवादको विचारमा अगाडि बढेर समाजवादतिर यो राष्ट्र जानुपर्छ भन्ने सोच्दै गर्दाखेरि आम जनताले न्याय नपाएको कस्तो समाजवाद हो, आम जनताका बच्चा बच्चीले पढ्न नपाएको यो कस्तो समाजवाद हो, आम गरिब जनताले सही उपचार नपाउने यो कस्तो समाजवाद हो भन्दै आफूलाई नै प्रश्न गरेर, हिजोको विगतलाई प्रश्न गर्दै आजको उत्तर रास्वपा राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्दै म आएको छु।
आफ्नो।
जस्तै।